दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता र खेलकुद विभागका सभापति पनि हुनुहुन्छ काङ्ग्रेसभित्र उमेश जङ रायमाझीसँग संवाद गर्नेछौँ। केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अहिले काङ्ग्रेसको चाहिँ छलफल तीव्र रूपमा चलिरहेको छ, विशेष महाधिवेशन या नियमित महाधिवेशन। अब मुक्सीको चाहिँ महाधिवेशनलाई चाहिँ संस्थापन इतर पक्षले जसरी भए पनि विशेष महाधिवेशन पुसमा गर्ने एक खालको चाहिँ संवादलाई तीव्रता दिएका छन्। तर संस्थापन पक्ष भन्दैछ निर्वाचनपछि गरौँ, वैशाखतिर गरौँ। अब यो विषयलाई, यो संवादलाई कसरी निष्कर्षमा पुर्याउँछ त काङ्ग्रेस? यो विवाद किन आयो त बाहिर? अब निर्वाचन हुन्छ या विशेष महाधिवेशन हुन्छ या चुनावपछि हुन्छ या चुनाव अगाडि हुन्छ? आज हामी यो पाटोमा कैयौँ प्रश्न उठाउनेछौँ। अब काङ्ग्रेसको निर्वाचनको तयारी के हो त? र विदेशमा रहेका नागरिकको मताधिकारको लागि पनि छलफल चलिरहेको छ। अब विदेशमा रहेका नागरिकलाई पनि चाहिँ मतदानको चाहिँ सहभागिता गराउनको लागि जुन खालको छलफल गरिरहेको छ, काङ्ग्रेसले कसरी साथ दिन्छ? काङ्ग्रेसले निर्वाचन चाहिएको कि संसद पुनर्स्थापना? किनकि यो बहस पनि चलिरहेको छ, भित्रीसम्म काङ्ग्रेसभित्र पनि यो खालको संवाद छ भन्ने पनि संवाद सुनिन्छ। अब काङ्ग्रेसको ध्यान नितान्त महाधिवेशन र चुनावमा हो या संसद पुनर्स्थापना? काङ्ग्रेस कहाँनिर छ र यो विषम परिस्थितिलाई काङ्ग्रेसले कसरी हेरिरहेको छ, कसरी काङ्ग्रेसले निकास दिन्छ त? अब कसरी संवाद गर्छ त? देश निकै नै कठिन मोडमा छ अहिले, बाह्य हस्तक्षेप, आन्तरिक द्वन्द्व, देश दिन प्रतिदिन कमजोर बन्दै गएको आभास आम जनताले गरेका छन्। लामो समयदेखिको चाहिँ सुशासन समृद्धि नारा समाप्त भएको छ, फेरि अगाडि बढ्नुपर्ने अवस्था आएको छ। काङ्ग्रेसले लामो समयदेखि यो संवाद गरे पनि कहिले चाहिँ कार्यान्वयनको पक्षमा आउने त? किनकि आर्थिक क्रान्ति अझै पनि देशमा भएको छैन, सुशासन छैन, रोजगारी छैन। यी पाटोमा चाहिँ काङ्ग्रेस कसरी अगाडि बढ्छ त? अब काङ्ग्रेसको एजेन्डा के हुने र काङ्ग्रेसभित्रको चाहिँ रूपान्तरण हुने कि नहुने, पुस्तान्तरण हुने कि नहुने भन्ने पाटोमा पनि हामी आज प्रश्न उठाउँछौँ। या पुरानै विचारधाराका व्यक्तिहरूले चाहिँ फेरि पार्टी सञ्चालन गर्ने हो। अब काङ्ग्रेसभित्र नयाँ चाहिँ जेनजी युवा पुस्तालाई चाहिँ कसरी चाहिँ सहभागिता गराउँछ त काङ्ग्रेसले? यी पाटोमा प्रश्न उठाउँछौँ। अब नै आज कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, खेलकुद विभाग सभापति उमेश जङ रायमाझीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। अब संवाद जोड्नु, तपाईँहरू तीव्र रूपमा छलफल, बहस, चर्काचर्की संवाद भन्नुहुन्छ। अहिले तपाईँलाई व्याख्या गर्दै गर्दाखेरि हेर्न तपाईँले पार्टीको तर्फबाट भन्नुहुन्छ, बाहिरबाट छुट्याउँदाखेरि तपाईँ संस्थापन पक्षबाट हुनुहुन्छ। इतर पक्षको चाहिँ संवाद हो, जसरी भए पनि अब पुसमा चाहिँ नि विशेष महाधिवेशन गर्नु पर्यो, त्यसपछि मात्रै हामी निर्वाचन जान्छौँ भन्ने संवादलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँहरू चाहिँ यो सहमतिमा पुग्नुहुन्छ पुग्नुहुन्न? ठ्याक्कै के हो?
मूल मुद्दा के हो भने पार्टी प्रजातान्त्रिक पद्धतिमा पार्टीहरू राम्ररी चल्नुपर्छ, प्रजातान्त्रिक ढङ्गले चल्नुपर्छ, व्यवस्थित ढङ्गले चल्नुपर्छ, आन्तरिक प्रजातन्त्र पनि बलियो हुनुपर्छ, अन्तर्संवाद पनि हुनुपर्छ, अन्य पार्टीका बिचमा पनि सौहार्दपूर्ण मित्रतावत व्यवहार सम्बन्ध हुनुपर्छ। यो कुरा छँदैछ। अहिलेको अवस्था के हो भने हामीले मुलुक गम्भीर अवस्थामा उभिएको छ। त्यसैले हामीले पार्टीका मुद्दाहरूलाई हेरिरहँदाखेरि, आन्तरिक पार्टीको प्रजातान्त्रिकरणका कुरालाई हेरिरहँदाखेरि मुलुकको मूल मुद्दाबाट बाहिर पनि जानुहुन्न। हाम्रो पार्टी सभापति हुनुहुन्थ्यो पहिला हेमराज कोइराला भन्ने, उहाँ अहिले हुनुहुन्न। उहाँले के भन्नुहुन्थ्यो भने, अब यो अलिकति त्यस्तै छ उखान, यसलाई उखानकै रूपमा बुझ्नु होला, हुरी आयो धुरी उडाउने, बुढी खोज्चे पिउरी भन्ने उहाँको भनिरहनुहुन्थ्यो कि। त्यसैले सर्वोच्च अदालत जलेको छ, व्यवस्थापिका जलेको छ, न्यायपालिका जलेको छ, कार्यपालिकामाथि हमला भएको छ, तिनटै निकायमाथि अहिले हमला भएको अवस्था छ। भनेपछि यो र राष्ट्रिय स्वाधीनताकै प्रश्न पनि उठेको अवस्था छ। कसरी जान्छ त देश? हामीले के बुझ्नुपर्छ भने भारत लम्किँदाखेरि सिक्किम हरायो, चाइना तन्किँदाखेरि तिब्बत हरायो। यो भूगोलमा हामी छौँ। त्यसकारण हामीले हाम्रो स्वाधीनताको बारेमा, हाम्रो समृद्धिको बारेमा, हाम्रो सुशासनको बारेमा र हाम्रो जनताको समग्र उनीहरूको हक र हित र हामीले जुन वेलफेयर स्टेट भन्छौँ, लोक कल्याणकारी राज्य भन्छौँ, त्यसको अवधारणामा काम गर्नका लागि हाम्रो ध्यानलाई चाहिँ पहिला त्यहाँ राख्नुपर्छ भन्ने लाग्दछ। अब विशेष महाधिवेशन र महाधिवेशनको कुरामा अब महाधिवेशनकै टाइम भइसक्यो। मङ्सिर 27 गते हामीहरूको एक हिसाबले कार्यकाल सकिन्छ।
4 वर्षको समय सकियो,
अनि विधानले व्यवस्था गरे अनुसार एक वर्ष थप्न पाइने
विशेष परिस्थितिमा थप्न पाउनुहुन्छ तपाईँ।
हो विशेष परिस्थितिमा। त्यसैले के छ भने अहिले त्यो जरुरी छ पनि छैन पनि, जसरी व्याख्या गर्नु पनि सकिन्छ त्यो। भनेपछि हामीले के बुझ्नु पर्यो भने हाम्रो कार्यकाल सकिसकेको छ, अनि विशेष गर्नुपर्ने भन्दा पनि स्वाभाविक महाधिवेशनमा जाउँ। अब त्यसका केही समस्याहरू छन्, सक्रिय सदस्यको समस्या छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने छ। त्यसको लागि मेरो प्रस्ताव छ, अब म बोलेको छुइनँ सेन्ट्रल कमिटीमा, म बोल्छु पनि। मेरो प्रस्ताव के छ भने 165 क्षेत्र बनाऊ र त्यो 165 क्षेत्रमा केन्द्रीय सदस्यहरूलाई को नेतृत्वमा एउटा प्रतिनिधिमण्डल पठाउँ। त्यसमा दुईजना क र ख प्रदेशको क र खमा चाहिँ पूर्व माननीय माननीय पूर्व सभापति मध्येबाट दुईजना मान्छेलाई त्यहाँ राखौँ र 3 सदस्य शक्तिशाली प्रतिनिधिमण्डल बनाऊँ र त्यो प्रतिनिधिमण्डललाई एक महिनाका लागि जिल्ला पठाऊँ र उनलाई अधिकार सम्पन्न बनाऊँ र त्यसले उनीहरूले त्यहाँबाट त्यो हाम्रो सदस्यता वितरण, सक्रिय सदस्यता वितरण, बुथ कमिटी गठन, टोल कमिटी गठनदेखि वाडा कमिटी, नगरपालिका सबै गठन र केन्द्रीय महाधिवेशन र प्रदेश महाधिवेशन प्रतिनिधि समेतको छनौट गरेर लिएर आउँ, त्यस पछाडि अगाडि बढौँ भन्ने मेरो प्रस्ताव छ र सम्भवतः त्यही लाइनमा जान्छ होला।
तपाईँको प्रस्ताव अघि तपाईँले केही देशको परिस्थिति जटिलताको बारेमा पनि तपाईँले सङ्केत गर्नुभयो, अहिले हाम्रो ध्यान यहाँ हुनु पर्दैन। तपाईँले व्याख्या गर्दै गर्दाखेरि यो जति घटनाक्रम भयो, जेनजी आन्दोलन भनौँ या यो सबै तोडफोड विध्वंस, इतर पक्षको बुझाइ भनौँ या दोस्रोताका नेताहरू अझै उहाँहरूले आफूलाई व्याख्या गर्दा हामी युवा नेता भन्ने पक्षले चाहिँ नि विशेष गरी महामन्त्री दयको चाहिँ टिमहरूले चाहिँ के बोल्नु भएको छ भने जति घटना भए यी तपाईँहरूको कारणले भएका हुन्, अब तपाईँहरूले चाहिँ नि राजीनामा दिनुपर्छ, तपाईँहरूले गरेको चाहिँ नि कर्मले गर्दाखेरि यति तोडफोड विध्वंस भयो, के त तपाईँहरू चाहिँ नि विशेष महाधिवेशन चाहिँ नि हामीलाई साथ दिनुहोस्, के त नियमित महाधिवेशन गर्नुहोस् या त पार्टी सभापति लगायत पदहरू छोड्नुहोस् भनेको व्याख्या होइन यो।
होइन, त्यसो भन्नुभयो जस्तो लाग्दैन। तपाईँहरू भनेको उहाँहरू पनि हो नि त। पार्टीमा महामन्त्री भनेको, उपसभापति भनेको, सहमहामन्त्री, कोषाध्यक्ष, केन्द्रीय सदस्य भनेको महत्त्वपूर्ण पोस्टहरू हो नि त। मैले शेरबहादुर देउवालाई गाली गरिरहँदा वा मैले महामन्त्रीका बारेमा प्रश्न गरिरहँदा मेरो पनि त भूमिका हुन्छ नि त्यहाँ। मैले अहिलेसम्म कतिवटा नोट अफ डिसेन्ट लेखेँ, कतिवटा असहमति टेबल गरेँ, वा आएको कुरालाई सबैले मैले चाहिँ त्यहाँ मिटिङमा पास गरेँ, सहमति गरेँ भने त त्यसमा मेरो पनि सहमति छ। त्यसैले केही नीतिगत समस्याहरू छन्, सैद्धान्तिक समस्याबाट मुक्त छौँ हामी। हेर्नुहोस्, एउटा कुरा क्लियर हुनुहोस्, मुलुक प्रजातान्त्रिक बाटोमा आएको छ, पार्लियामेन्ट्री सिस्टममा आएको छ, लोकतान्त्रिक बाटोमा छ, सिद्धान्त त हामी राइट ठाउँमा छौँ। हाम्रा केही नीतिगत समस्या छन्, केही रणनीतिगत समस्या छन्, केही कार्यगत समस्या छन्, केही हाम्रा क्षमताका अभिवृद्धिका कुरा छन्, मानवीय कमी कमजोरी पनि छ, प्रविधि फ्रेन्डली पनि छैनौँ। यो कुरामा हामीले आफूलाई कसरी सुधार गर्ने, विस्तार गर्ने, आफूलाई कसरी बलियो बनाउने, देशलाई कसरी बलियो बनाउने, हाम्रा नागरिकलाई, हाम्रो ब्युरोक्रेसीलाई कसरी बलियो बनाउने, यहाँ असन्तुष्टि कहाँबाट सुरु भएको छ?
वर्तमान केन्द्रीय कार्य समितिले गर्न सकेन, त्यसकारण चाहिँ नि 55 चाहिँ नि प्रतिशत महाधिवेशन प्रतिनिधिहरूले तपाईँहरूलाई चाहिँ हस्ताक्षर बुझाइसक्नु भएको छ।
नै असन्तुष्टि कहाँ? नै 55%ले बुझाउनु भयो, त्यो वैधानिक व्यवस्था अन्तर्गत बुझाउनु भयो, ठिकै छ त, त्यसलाई के भनेको छु र आउनुभयो, बुझाउनु भयो। अब
तपाईँहरू असफल हुनुभयो, व्यवस्थापन गर्न सक्नु भएन, अब नयाँ बाटो नयाँ यात्रा गर्नु भन्ने चाहिँ उहाँहरू चाहिँ माग गरेको होइन।
असफलको कुरा होइन, त्यो विधानमा व्यवस्था भएको कुरा उहाँहरूले माग गर्नुभएको हो, त्यसलाई निर्णय गरेर पुर्याउने काम सेन्ट्रल कमिटीको हो। र सेन्ट्रल कमिटीमा
यसको मानक के राखिदियो भने तपाईँको विध्वंस जुन भयो नि 23 र 24 को जेनजीले चाहिँ जुन खालको चाहिँ विध्वंस गरे, तपाईँहरूको चाहिँ भागाभाग पऱ्यो, त्यसपछिको संवाद क्रममा चाहिँ हस्ताक्षर भए, त्यसपछि यो घटनाक्रम होइन त भन्नु खोजेँ।
अब हेर्नुहोस्, एउटा घटनाले त्यसको पराक्रमहरू भुइँचालो आएपछि पराक्रमहरू हुन्छ होइन, त्यसैले त्यो आउँछ नै, त्यो आएकै छ, हाम्रो पार्टीमा नै आएको छ, अरू पार्टीमा नै आएका छन्। त्यसैले के छ भने त्यसलाई स्वाभाविक रूपमै लिनुपर्छ र त्योलाई पनि सम्बोधन गर्ने सेन्ट्रल कमिटीले नै हो र हामी गर्छौँ। र हाम्रो भनाइ के छ भने जे कुरा सिधा सजिलैसँग यो हुँदैछ, यसरी तपाईँलाई म पानी टक्राउँदैछु भने अर्को उताबाट घुमेर किन आउनु पर्यो, सिधै भइहाल्यो। र
तपाईँहरूलाई मान्न गाह्रो के त्यसो विशेष महाधिवेशन गरौँ भन्ने उहाँहरूको प्रस्ताव ल ठिक छ, महाधिवेशन नभए पनि अहिलेको अवस्थामा चाहिँ निर्वाचनपछि गरौँ न ठिकै छ, तर विशेष महाधिवेशन गर्नु त सकिन्छ भन्ने कुरा हो नि त उहाँहरूको,
विशेष महाधिवेशन गर्न नसकिने होइन, विशेष महाधिवेशनको सन्दर्भ कति छ भन्ने हो। महाधिवेशन सकिसक्यो, हाम्रो टाइम सकिसक्यो, हामी फेरि विशेष गर्ने अनि फेरि कार्यकाल थप्ने कि धन्दामा किन लाग्ने,
त्यो गरौँ त भन्ने कुरा पनि छ नि त।
त्यो किन गर्नु?
त्यो नगर्ने।
पौष 17, 18, 19 गतिसम्म चाहिँ गरौँ भन्ने प्रस्ताव त सारेको छ नि।
नै नयाँ साथीभाइहरू पनि आएका छन्। यो 4 वर्षमा बालिक मताधिकार वाला भएका, भविष्य भएका मतदाता पनि थपिएका छन्, उहाँहरूलाई पनि समाहित गर्नु पर्यो पार्टीमा, उहाँहरूलाई पनि लिएर जानु पर्यो। त्यस कारण त्यसका लागि त नियमित महाधिवेशन उपयुक्त हुन्छ। र यो काङ्ग्रेसको मुद्दै होइन, यो बहसै होइन।
तपाईँहरू किन तयार छैन भन्ने कुरा हो कि महाधिवेशनको लागि महामन्त्रीहरू तयार छन्,
हामी यो अहिले वास्तवमा जति बाहिर चर्चा परिचर्चा छ नि, विशेष कि नियमित भन्ने, यो विषय नै होइन। वास्तवमा हामी नियमित प्रक्रियामा गइरहेका छौँ, होइन, यो ठुलो विषय नै होइन यो।
यो संवाद छैन त्यहाँ। त्यसमै
हामी नियमित प्रक्रियामा छौँ। एउटा विधानको व्यवस्था अन्तर्गत केही साथीभाइहरूले हामीलाई चाहिँ विशेष भए पनि गराउँ, नियमित हुँदैन भने त्यहाँ लेखेको छ, फेरि नियमित भएन भने भनेको छ, भएन भने भनेको छ। अब यहाँ भन्नु न, यहाँ तपाईँले निम्ता गर्नुभयो, म आएँ, आएन भनी फलानु आउनुलाई बोलाउने भन्ने हो नि त। म आइ त सकेँ त नि, बोल्दैछु त। भनेपछि हामी नियमित महाधिवेशन गराउने पक्षमै छौँ, हुनुपर्छ भन्नेमै छौँ, त्यो मत हामीहरूको छँदैछ भने विशेष हो कि होइनमा जानु पर्दै परेन कि
त्यसरी यसरी बुझौँ कि चाहिँ नचाहिने वर्तमान अवस्थामा, अहिलेको अवस्थामा चाहिँ महाधिवेशन हुन्छ न विशेष महाधिवेशन केही पनि हुँदैन निर्वाचनभन्दा अगाडि।
होइन। त्यो पनि परिस्थिति हेरौँ, त्यसको विशेष महाधिवेशनको पनि प्रक्रिया छ, होइन नि, विशेष महाधिवेशनको पनि प्रक्रिया छ अनि महाधिवेशनको पनि प्रक्रिया छ।
स्पष्ट बोलिदिनु त्यसो भए आम जनतालाई।
त्यो प्रक्रिया पुरा गर्नुपर्छ र त्यसलाई छिटो तरिकाबाट कसरी पुरा गर्न सकिन्छ भन्दाखेरि मैले अघि अरूलाई निवेदन गरेँ, एउटा बाटो के हो भने अरू पनि साथीहरूको अवधारणा आउँदैछ, त्यहाँ मिटिङ चलिरहेछ, मिटिङ सकिया छैन भनेपछि अरूको पनि धारणाहरू आउँछ, हेरौँ त्यस पछाडि त्यहाँ उपयुक्त जे आउँछ।
तर यो बहुमत सदस्य सङ्ख्याहरूको चाहिने धारणा हो यो 55%को विशेष महाधिवेशन गर्नु पर्छ या महाधिवेशन।
होइन होइन, त्यो बहुमत र अल्पमत भन्ने हुँदै भएन, त्यो त प्रस्ताव हो।
तपाईँहरू त अल्पमतमा परिसक्नुभयो, संस्थापन पक्ष त
नै त्यो तपाईँले कुरै बुझ्नु भएन, त्यो बहुमत र अल्पमतको कुरै होइन, त्यो प्रस्ताव हो। 40%ले प्रस्ताव गर्न पाउँछ, त्यसमा 55 पुग्यो, त्यो प्रस्ताव प्रस्तावै हो, त्यो निर्णय होइन। 80%ले गरे पनि त्यो प्रस्तावै हुन्थ्यो। त्यो निर्णय गर्नलाई त के छ भने त्यसको अर्को विधि छ, सेन्ट्रल कमिटीमा आउनुपर्छ, त्यसपछि सेन्ट्रल कमिटीले त्यसको प्रक्रिया छ त्यहाँ विधानमा व्यवस्था गरेको, अनि त्यो 3 महिनाभित्रमा गर्ने हो। अनि 3 महिना भनेर त अझै पर जान्छ, अनि 3 महिना अगाडि नै नियमित हुँदैछ भने 3 महिना किन जानुहुन्छ तपाईँ? त्यसैले यो ठुलो मुद्दा होइन, यो हामी सेटल गरिहाल्छौँ, सहमतिमै गर्छौँ।
विशेष महाधिवेशन हुँदैन।
होइन, यो विषय नै धेरै होइन कि हामी नियमित महाधिवेशनै जान्छौँ कि
तपाईँहरू विषय धेरै होइन भन्नुहुन्छ, निरन्तर यसमा संवाद भइरहेछ, यही समाचार आउँछ, यही सन्दर्भ तपाईँहरू बहस गरिराख्नु भएको छ, तपाईँहरू विशेष होइन भन्नुहुन्छ फेरि समाचार यो संवादमा।
होइन। अब बहस त भइरहेकै छ र त कुरै नभए त तपाईँले पनि उठाउनुहुन्थेन होइन, त्यसैले बहसै भएको छैन भन्ने पनि होइन, तर जे हो त्यो पनि त हो, त्यही त हो।
अहिलेको सन्दर्भको लागि आवश्यक चाहिँ संवाद होइन। यसका बावजुद पनि तपाईँहरूले उठाएपछि हामीले प्रश्न त तपाईँहरूलाई सोध्नु पर्यो, यो देशको लागि हितकारी पनि देखिँदैन हेर्दाखेरि तपाईँहरूको यो संवाद त
होइन, ठिकै छ, यो बेहितकारी पनि छैन यो, होइन, बेहितकारी पनि छैन यो, किनभने एउटा विधानमा भएको व्यवस्था अन्तर्गत दर्ता भएको प्रस्ताव हो क्या त्यो, नभए दर्तै हुँदैन थियो।
हितकारी त कसरी होला र? यसमा नि म भन्दैछु नि तपाईँलाई, म देश यत्रो चाहिँ खाडलमा परिसकेको अवस्था छ, यस्तो जटिल अवस्थामा छ, तपाईँहरू चाहिँ आफ्नै स्वार्थमा बाजिँदाखेरि त यो सान्दर्भिक कसरी मिल्छ त भन्नु खोजे।
नै यो पनि एउटा काम हो, नै यो पनि एउटा काम हो, यो पनि एउटा काम हो। पार्टीलाई प्रजातान्त्रिक गर्ने, पार्टीलाई जीवन दिने, पार्टीमा साथीभाइहरूको भावनालाई समेटेर समय सापेक्ष नेतृत्व हस्तान्तरण, परिवर्तन, समावेश गर्दै जाने, यो हाम्रो जिम्मेवारी हो, त्यसभित्रैको हो यो।
यहाँ देशको कुरा चलिरहेछ, तपाईँहरू पार्टीको कुरामा रमिराख्नु भएको छ।
होइन, पार्टी कस्तो भयो भने यो पार्टी सिस्टम हो, पार्टी व्यवस्था हो। बहुदल भनेको सुन्नु न, बहुदल भनेको होइन, सुन्नु न, पहिला अघि नै निवेदन गरिसकेँ मैले, स्वाधीनता जोगाउने पनि पार्टीहरू नै हुन्, राजनीतिक पार्टी राजनीतिक व्यवस्थाले नै जोगाउँछ।
पहिला त देश होला नि त, राष्ट्र होला नि त, स्वाधीनता होला नि त पहिला त।
कुनै देशको आर्थिक उन्नति पनि हुन्छ भने, स्वाधीनता जोगिन्छ भने पनि, त्यहाँ लोककल्याणकारी राज्य हुन्छ भने पनि, त्यहाँ शान्ति हुन्छ भने पनि, त्यहाँ अहिंसा हुन्छ भने पनि, त्यसको केन्द्रबिन्दुमा राजनीति नै बस्छ। र राजनीति ठिक गरेका दिन हाम्रो चाहिँ राष्ट्र, परराष्ट्र, सुरक्षा, अर्थ, कृषि सबै नीतिहरू बिस्तारै ठिक हुँदै जान्छन्।
त्यही भएर तपाईँलाई सोध्दैछु म, त्यही भएर भन्दैछु, 23 र 24 गतिको विध्वंसपछि कमसेकम नेताहरूमा चाहिँ अलिअलि भए पनि चेतना जाग्नुपर्ने, त्यो भावना जाग्नुपर्ने, यत्रो ठुलो घटना कसरी भयो, कति कमजोर रहेछौँ हामी, कहाँनिर असन्तुष्ट रहेछन् जनताहरू भनेर खाका र दस्तावेज बाहेक तपाईँहरूले संवाद छलफल गर्नु पर्थ्यो। अब यो देशलाई कसरी अगाडि बढाउने, कसरी आर्थिक बाटोमा चाहिँ क्रान्ति ल्याउने लगायत आम जनतालाई कसरी विश्वासमा ल्याउने त? वास्तवमा त सेना सुरक्षाकर्मी वरिपरि राखेर चाहिँ नि हामी बलियो नहुँदो रहेछौँ, हामी सुरक्षित नहुँदो रहेछौँ। जबसम्म जनतालाई हामी विश्वासमा ल्याउन सक्दैनौँ तबसम्म हामी कमजोर हुँदो रहेछौँ भन्ने तपाईँहरूमा चेतना हुनुपर्ने होइन। फेरि पनि तपाईँहरूको लडाइँ त त्यही देखिँदैछ, त्यही पार्टीको स्वार्थ, त्यही पार्टीभित्रको विवाद किचलोमा तपाईँहरू फसिराख्नु भएको छ।
होइन, चेतना नभएको होइन। तपाईँले कस्तो भने यी सबै काम पर्छन् क्या देशमा।
हामीले पनि त त्यो देखिनु पऱ्यो नि तपाईँहरूले गरेको काम त।
र यी सबै कामहरू पार्टी पार्टी बिचको सम्बन्ध राम्रो गराउने, पार्टी राम्ररी चलाउने, ब्युरोक्रेसी राम्ररी चलाउने, सञ्चार राम्ररी चलाउने, मिडिया राम्ररी चलाउने, यी सबै कामहरू के पर्छन् भने राज्य सञ्चालनभित्रकै पर्छन्। त्यसैले यो 24 र 25, 23 र 24 को घटना पछाडि राजनीतिक पार्टीहरूलाई चेतनै नभएको भन्ने होइन। हामी संविधानमा संशोधनको कुरा गरेका छौँ, त्यसका लागि हामी तयार छौँ र अब पार्टी लाई पनि छरितो व्यवस्थित गर्ने भनेका छौँ, त्यसको लागि पनि पार्टी संशोधन, विधान संशोधनको बारेमा हामी सचेत छौँ र अरू पनि पार्टीहरू यसरी नै लागेका छन्। र हामीले वास्तवमा भन्नुहुन्छ भने अहिले ब्युरोक्रेसीलाई रिफर्म गर्नुपर्ने अवस्था छ। यत्रो ठुलो असन्तुष्टिको पछाडि चार थान नेता मात्रै कारण होइन। चार थान नेताको जे जति कमी कमजोरी छ त्यो छँदैछ, त्यसलाई मूल्याङ्कन गरौँ, भ्रष्टाचार गरिरहेको छ भने छानबिन गरौँ, अयोग्य भएका उनका अयोग्यताका कारणले चाहिँ मुलुकलाई, डेमोक्रेसीलाई, स्वाधीनतालाई नोक्सान परेको छ भने दण्ड गरौँ, सजाय गरौँ। त्यो त विधि विधान व्यवस्था छँदैछ, नभए बनाम। तर अर्को पनि पाटो छ, के हो भने जनताहरू किन यत्रो रूपमा असन्तुष्ट भए?
यो बहस कहाँनिर भयो त काङ्ग्रेसभित्र?
हो, आर्थिक पाटो शक्तिशाली हो, सामाजिक न्याय शक्तिशाली मुद्दा हो। त्योभन्दा पनि अझ के हो भने डे टु डे सर्भिसमा हाम्रो राज्य संयन्त्रले, राज्य व्यवस्थाले जो पिपुललाई सेवा दिनुपर्ने हो त्यहाँनिर चुक्यो। तपाईँ एउटा आइजीले पिएचडी गरेको छ, एमए गरेको छ, राम्रो तालिम फ्रान्समा गरिरहेको छ, लन्डनमा गरिरहेको छ, तर सिपाहीले कुन तालिम लिइरहेछ? सिपाहीलाई तपाईँले के तालिम गराइरहनु भएको छ र उसले पिपुलसँग कसरी डिल गरिरहेछ?
तालिम त गर्यो, सबैले अनुभव लिएका छन्, विज्ञहरू छन्, तर देशमा दुर्घटना त कसैलाई पनि थाहा हुँदैन, कसैले जिम्मा पनि लिँदैनन्।
त्यो सुन्नु न, एक मिनट म सकिहाल्नु, त्यो एक मिनट सकिहाल्नु।
यो कुन खालको विज्ञता थाहा छैन आम जनतालाई त।
त्यसैले के छ भने त्यो सिपाहीले चाहिँ को हुन्छ, सिपाही चाहिँ पिपुलसँग ठोकिन्छ, हलदार साहब ठोकिन्छ र उसले कति सुविधा पाएको छ, ऊ कति योग्य छ। अड्डा अफिसमा जानुभयो, खरदार सुब्बासँग पिपुलको डाइरेक्ट कुरा हुन्छ। अब त्यहाँ चाहिँ उनीहरूको व्यवहार कस्तो छ, उनले सेवा कसरी दिँदैछन्, अब त्यो उनी एउटा फाइल अर्को फाइल अर्को टेबलबाट अर्को टेबलमा पुर्याउनलाई यातायात खर्च मागे जस्तो गर्छन्। अब त्यो सबैलाई थाहा छ, न्यायालयभित्र पनि छ त्यो। भन्दाखेरि अब न्यायालयका बोल्यो भने मानहानि मुद्दा लाग्छ। यी केही व्यवहारिक कुरा छन्, त्यसका कारणहरू पनि छन्। हामीले दिएको जुन तलब छ, हामीले दिएको जुन सुविधा छ, त्यसले उनलाई खानु पो पुगिरहेको छैन कि, उनको बच्चालाई पढाउनु पो पुगिरहेको छैन कि। त्यस कारण हाम्रो ब्युरोक्रेसी हामीलाई चाहिने भन्दा ठुलो, प्रविधि मैत्री भएन कि, त्यसलाई अलिक दक्ष योग्य कसरी बनाउने, सेवामुखी कसरी बनाउने। र मैले तपाईँलाई पहिला पनि निवेदन गरेको थिएँ, सबभन्दा यो मुलुकमा कोही हेपिएको छ भने पिपुल हेपिएको छ, जनता हेपिएको छ। देशको मालिक उही भन्ने, सोभरेन्टी उसैसँग छ भन्ने, अनि हेपिन्छ उही। सिंहदरबारमा प्रवेश पाउँदैन एउटा नागरिक, राष्ट्रपति कार्यालय कहाँ छ कहाँ छ थाहै छैन उसलाई। सिंहदरबार जलाएको राम्रो this and that भन्ने कुरो होइन, तर सिंहदरबार सबै नागरिकलाई आफ्नो लाग्नु पऱ्यो कि परेन? त्यहाँ इजी एक्सेस तपाईँ किन दिनुहुन्न, हामी किन दिइराखेका छैनौँ भन्दाखेरि यो सब कुराले एउटा असन्तुष्टि, सुशासन नहुनु मूल कुरा। हाम्रो जनता यति राम्रो छ हेर्नुहोस्, इन्डो नेपाल रिलेसन खराब भएको बेला दाउरा बालेर बसेको होइन हाम्रो मान्छे काठमाडौँमा, दाउराले भात पकाएर बसेको होइन, बिना उपचार बसेन, औषधि बिना पनि बस्यो नि, ल ठिकै छ भनेर। भन्दाखेरि हाम्रो जनतै नराम्रो होइन, हाम्रो जनता सहनशील पनि छ, लडाकु पनि छ, बुझ्ने पनि छ। तर के हो भने बुझाउनु पनि पऱ्यो नि त। तपाईँले सुशासनको कुरा त दिनु पऱ्यो, यहाँनिर कमी भयो भने यहाँनिर कमी भयो भन्नु पऱ्यो। त्यसै त्यो तपाईँ संवाद नगर्ने पिपुलसँग, राजनीतिक पार्टीहरूले जनतासँग संवाद गर्न छोडेको धेरै भयो। खै सभा सम्मेलनहरू हुँदैनन्, सेमिनारहरू हुँदैनन्, गोष्ठीहरू हुँदैनन्, राज्यले बजेटले चाहिँ यो व्यवस्थाको नाममा एक पैसा सम्बोधन गर्दैन, डेमोक्रेसीको नाममा एक पैसा सम्बोधन गर्दैन। भन्दाखेरि त्यो बजेटमा हाम्रो स्कुलको कोर्समा चाहिँ नैतिक शिक्षा जस्ता हामीले हटाइदियौँ। त्यसले के हो भने हाम्रो चाहिँ भ्यालु बेस्ड एजुकेसनलाई हामीले कमजोर बनायौँ।
भन्दाखेरि हामीले हाम्रो बच्चाहरूलाई कसरी पढाउँदैछौँ, के पढाउँदैछौँ र कस्तो बनाउन खोजिरहेछौँ, हाम्रो योजना के हो, हामीलाई कति डाक्टर चाहिएको, कति इन्जिनियर चाहिएको, कति लेबर चाहिएको, कति स्किल मेन पावर चाहिएको। हाम्रो जनता हजारौँ मान्छे अरबमा गएर बसिरहेको छ, र मान्छे गएको छ। एउटा टेक्निसियन बनाएर पठाउनु भयो भने, प्लम्बर बनाउनु भयो भने, वेटर बनाउनु भयो भने, एयरहोस्टेस बनाउनु भयो भने, इलेक्ट्रिसियन बनाउनु भयो भने ऊ चाहिँ 2 लाख 3 लाख खान्छ, एसीमा बस्छ। तर अब हाम्रो चाहिँ लेबरमा गइरहेछ र दुबईमा हेर्नुभयो भने 50 तलाको छ बिल्डिङमा कोही उभिएको छ भने, झुन्डिरहेको छ भने, सिसा पुस्दैछ भने त्यो नेपाली हो भनेर बुझिन्छ। अनि यो अवस्थामा पिपुल छ। अनि असन्तुष्टि त त्यो थियो त, र हाम्रो योग्यता पनि छ। जस्तै हाम्रो योग्यता पनि छ, तपाईँलाई भनौँ हामीले जो मान्छे मन्त्री बनायौँ त्यो मान्छे किन मन्त्री भयो हुनेलाई पनि थाहा छैन, बनाउनेलाई पनि थाहा छैन।
तपाईँलाई मैले
परराष्ट्र मन्त्री बनाएको छौँ, त्यसको योग्यता कति हो? परराष्ट्र मन्त्री हामीले बनाएपछि इन्डिया र चाइनाले युरोपले हेर्छ को रहेछ त्यो भनेर। यहाँ त परराष्ट्र मन्त्री नियुक्ति भइसक्दाखेरि इन्डियामा बैठक बस्नु पऱ्यो, चाइनामा बैठक बस्नु पऱ्यो कि भा त्यहाँ त खतरा मान्छे आयो यार, योसँग त अलग्गै ढङ्गले डिल गर्नुपर्छ भन्ने एउटा वातावरण मेसेज दिनु पऱ्यो। भन्दाखेरि हामीले चाहिँ स्किल मान्छे पनि नबनाउने, स्किल ह्यान्ड पनि नल्याउने, तिनै मान्छेलाई 48 सालदेखि कन्टिन्यू रिपिट गर्ने र उनले आफ्नो दक्षता प्रुफ पनि गर्नु नपर्ने। अनि मान्छे एउटा विद्रोह, एउटा असन्तुष्टि थियो त, त्यसलाई के न के नाममा निक्ल्यो।
जे जे तपाईँले व्याख्या गर्नुभयो नि, तपाईँको पार्टी मात्रै होइन, नेपालका मूलधारका पार्टीको चाहिँ चटरो यहीँ हुनुपर्थ्यो। के तपाईँले डिजिज हुनुभयो नि, अहिले पनि चाहिँ नर्सहरूको चाहिँ पारिश्रमिक तपाईँले थाहा पाउनुभयो होला। ती मेडिकल कलेजहरूमा भनौँ व्यावसायिक हिसाबले कैयौँ नेताहरूकै लगानी छ, ती तपाईँका पार्टीभित्र पनि छन्, अन्य पार्टीभित्र पनि छन्, तर नर्सहरू चाहिँ पीडित रहेछन् वर्षौँदेखि, उहाँहरूले क्षतिपूर्ति पनि पाउँदैन। त्यो
म बीपी हस्पिटलको चेयरम्यान हुँ, मलाई थाहा छ नि।
अब कसलाई सोध्ने त्यसो भए तपाईँले पनि थाहा छ होला।
मलाई आउने बित्तिकै 25% तल बढाएको,
यो देशभरिको पीडा सोध्दैछु भन्नु खोजेँ, जनताको सरकार सोध्दैछु।
त्यो मलाई थाहा छ नि।
उखु किसानका चाहिँ पीडा चाहिँ तपाईँहरूले चाहिँ मलम लगाइदिएको भए, सहकारी पीडितको मलम लगाइदिएको भए भनेर तपाईँहरूले भन्नुहुन्छ। तपाईँहरूले के भन्नुभयो अन्तिममा? प्रधानमन्त्री किन बाह्य हस्तक्षेप भयो भन्नुभयो, कसैले चाहिँ घुसपेट भयो भन्नुभयो। जताहरू उतै भत्केको छ, उतै जनता पीडित छन्, अनि फेरि तपाईँहरू के भन्नुहुन्छ त्यसबाट चाहिँ आफ्नो जिम्मेवारी भागेर चाहिँ नि
भागेको होइन, लिनु पर्यो।
लिनु भएन नि त। अहिले पनि लिनु भएको छ नि तपाईँहरू।
नलिएको र यो अवस्था आयो।
अहिले पनि हेर्नु नेपालका पार्टीहरूको कतै पार्टी फुटिरहेछ नि संवाद, तपाईँको पार्टी पनि त्यही संवाद चलिरहेछ नि, काहीँ पार्टी फुटको सङ्घारमा पुग्ने बहस चलिरहेछ, माओवादीभित्र त्यही छ, काहीँ एकता वाम एकता के के एकता चाहिँ संवाद चलिरहेको छ, कतै केही छ। अहिले नितान्त चाहिँ देशका समस्यामा चाहिँ तपाईँहरू सबै एक ठाउँ उभिएर देशमाथि हस्तक्षेप भएको संवाद चलिरहेको छ, तिब्बतसँग चाहिँ जोडेर पनि केही संवादहरू बाहिर आएका छन्। यी हरेक पक्षमा चाहिँ तपाईँहरू चाहिँ गम्भीर भएर चाहिँ तपाईँहरूको संवाद त यहीँ हुनु पर्थ्यो नि त। जुन संवाद तपाईँले जोड्नुभयो नि अहिले, तपाईँको पार्टीभित्र संवाद त यो हुनु पर्थ्यो नि। अब आर्थिक क्रान्ति कसरी गर्ने, कसरी जनतालाई सुखी बनाउने, समृद्ध बनाउने भनेर चाहिँ पक्षमा हुनुपर्ने होइन। समस्या यही थिएन विगतदेखि।
आर्थिक क्रान्तिको समस्या कहाँनिर छ भने हामीले जे गयो यति धेरै रिसोर्सेस भएको मुलुक संसारमा बहुत कम हुन्छ,
तपाईँहरूले संवाद समेत गर्नु भएन भन्नु खोजेको प्रश्न हो। अहिले पनि गरिराख्नु भएको छ नि तपाईँहरू,
त्यसैले अब त्यो बाटोमा लाग्नै पर्यो।
अहिले पनि छैन तपाईँहरू त।
हो, लाग्नै पर्यो, लाग्यो त लागिहाल्छ, लाग्नै पर्यो।
तपाईँ पनि यहाँ संवादमा बोल्नुहुन्छ, फेरि त्यो केन्द्रीय समिति पार्टीभित्र गएपछि तपाईँहरूको गुट हुन्छ, आफ्नो गुट हुन्छ, आफ्नो धारणा राख्नुहुन्छ, आफ्नो पक्षको नेतालाई कसरी बचाउने, अर्कालाई कसरी कटाक्ष गर्ने, देश भनेको त यहीँ समाप्त हुन्छ नि तपाईँहरूको यही संवादमा।
यो वास्तवमा कस्तो भने हाम्रो जुन विधि व्यवस्थाले जुन काम गराउनु पर्ने हो नि व्यक्तिभन्दा पनि, त्यहाँ नै हामी चुक्यौँ के। जस्तै प्लानिङ कमिसन छ, योजनाहरू पस्किनु पर्यो। जस्तै तपाईँको विकास भनेको पनि त नीति हो। विकास नीति के हो त? पर्यटन होला, कृषि होला, रोजगारी होला, शिक्षा होला, स्वास्थ्य होला, यिनै विषयलाई तपाईँले नीतिगत रूपमा सम्बोधन गरेपछि त्यसका केही कार्ययोजनाहरू बनाएपछि अगाडि बढ्न सकिने हो। जस्तै मैले अनुरोध गरेँ पहिला पनि, पानी बेचौँ न भने, नदी बोतलमा भन्ने मेरो कार्यक्रम हो। हिम नदीका जलले अरबको तिर्खा मेटाउँ, यसले स्वाधीनता र समृद्धि दुवै दिन्छ भनेर म चुनाव लडेँ। अब म सेन्ट्रल कमिटीमा पनि बोल्छु, हेर्नुहोस्, तपाईँको मिडियामा पनि बोल्छु, अहिले प्रधानमन्त्री पनि सुनिरहनु भयो होला, अगाडिको प्रधानमन्त्रीलाई पनि भने, अरबले जुन पेट्रोल बेचेर आफू धनी भयो, संसारका जुन मुलुकसँग पेट्रोल छ उनीहरू पेट्रोल बेचिरहेका छन्, उनीहरू धनी भए, त्यसको प्रशोधनभन्दा कम खर्चमा पानी प्रशोधन हुन्छ र अन्तर्राष्ट्रिय बजारमा पानीको मूल्य पेट्रोलको भन्दा बढी छ। हामीसँग हिम नदीका जल छन्, यसरी बेच्दै बेच्दैन।
त्यहाँ ड्याम बनाऊ भने त्यो शेरबहादुर भएको कार्यक्रममा भने, सेन्ट्रल कमिटीमा भने, त्यो तराईको मेचीदेखि महाकालीसम्मको जुन चुरे भाग छ, चुरे भागमा ड्याम बनाऊ, त्यसको पानी त्यहाँ थुनौँ, त्यसले तराईमा सिँचाइ पनि गर्छ, त्यसले पर्यटन पनि ल्याउँछ, त्यसले मत्स्य उत्पादन पनि गर्छ। त्यसको चुरेको संरक्षण मात्रै होइन, संरक्षण उपयोग गरौँ। वनको यत्रो नेपालको वन कति छ भन्नुहुन्छ भने अब त लगभग 50% पुगिसक्यो। हामी चाहिँ इन्डियाको 21% छ, चाइनाको 22% छ वन क्षेत्र, पाकिस्तानको 5% छ। हामी चाहिँ 40-42% त रेकर्डमा छ, अहिलेको भौगोलिक हिसाबले चाहिँ 50% लगभग वनमा पुगिसक्यो। यत्रो वन हामीले पाल्नुपर्ने हाम्रो कामै होइन यो। त्यस कारण त्यसको उपयोग पनि गरौँ र त्यो वन राखे बापत अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग कुरा गरौँ। हामीले बाघ पालिदिनु पर्ने, बाघले हाम्रा बच्चा खाने अनि उनी आएर हेर्ने, यस्तो हुँदैन यो। त्यो बापत तिमीहरूले इन्टरनेसनल कम्युनिटीले, सोसाइटीले के दायित्व वहन गर्ने हो? शिक्षामा गर्ने हो कि स्वास्थ्यमा गर्ने हो कि रोजगारीमा गर्ने हो कि? त्यो कुरामा राज्य सत्ता बलियो हुनु पर्यो, हाम्रो ब्युरोक्रेसी बलियो हुनु पर्यो, हाम्रा एम्बेसडरहरू, हाम्रो परराष्ट्र, हाम्रा वातावरणविदहरू लाग्नु पर्यो। अब यो सबै भन्ने अनि त्यो गर्ने जुन संयन्त्र
पहिला त तपाईँले सानीमा पुगेर चाहिँ के संवाद जोड्नु, यही संवाद जोड्दैन। सो यो सबै कुरा छोडौँ, अब देश भन्ने कुरामा जुटौँ भन्नु पऱ्यो नि तपाईँ। अहिले त तपाईँले पद पोस्ट सबै छोडेर एक ठाउँमा उभिएर देशको निकास खोज्नुपर्छ।
हो देश जुट्नु पर्यो हो। यसका लागि जुन संयन्त्र बनाउनु पर्ने हो त्यो कुरामा शेरबहादुरजी पनि चुक्नुभयो, त्यो कुरामा ओलीजीले पनि सक्नु भएन, त्यो कुरामा प्रचण्डले त गर्दै गर्नु भएन। यहाँ भएको समस्या त्यहाँनिर हो।
तपाईँहरूको पुस्ता खै त त्यो कुरामा आबद्ध भएको? तपाईँहरूको पुस्ता पनि त छैन नि,
अब हामी आउँछौँ, अब हामी गर्ने हो,
तपाईँहरूको पुस्ता पनि त व्यवहारिकता त देखिँदैन त, त्यही संवाद त्यही बोली
अब गर्ने बोलेरै गर्ने हो, योजना बनाएरै गर्ने हो, कार्यतालिका बनाएरै गर्ने हो। र अब अर्को म पनि भनौँ, तपाईँलाई भनौँ, अब तपाईँले देश विकासकै कुरा गरौँ, यहाँ देशैको कुरा गरौँ, मूल कुरा महाभारतमा के बताएको छ तपाईँलाई? महाभारत सुनाइदिनु पाएको सबैले महाभारतमा एक एकवटा भीष्म पितामहले यसो भन्नुभयो, द्रोणाचार्यले यसो भन्नुभयो, कृष्णले उसो भन्नुभयो भन्छन्। त्यसो होइन, महाभारतले विनाश गर्यो। महाभारतको गीताको सारले पनि महाभारतको शान्ति ल्याउन सकेन। त्यसैले महाभारतले के गर्यो भन्नुहुन्छ भने हस्तिनापुरको विनाश गर्यो, यदुको वंशीको विनाश गर्यो, कौरवको विनाश गर्यो, पाण्डवको विनाश गर्यो। जितेपछि पनि त्यो सुसाइड गरेका हुन् उनीहरू। हिमालय यात्रा हिँड्यो भने नि स्वर्ग, जिउँदै स्वर्ग गए भनेको, आखिर सत्ता उनको पनि हातमा रहेन, त्यो पनि सुसाइडै हो। भन्दाखेरि समग्रमा के भयो भन्दा जति शक्तिशाली भीष्म पितामह भए नि, जति शक्तिशाली कर्ण भए पनि, जति दिव्यास्त्र अर्जुनसँग भए पनि त्यसले के गर्न दिएन सकेन भने मानव जाति र त्यो माटोको हितमा काम गर्न सकेन।
हितमा काम गर्न सकेन।
त्यसैले त्यसले विनाश ल्यायो। त्यसैले हामीहरू अब के गरौँ भने यसलाई शान्ति क्षेत्र घोषणा गरौँ। यहाँ अब उपरान्त जुलुस हुने छैन, यहाँ हडताल गरिने छैन, यहाँ दङ्गा फसाद गरिने छैन, एउटा शक्तिशाली आयोग बनाइनेछ, संविधान संशोधन गरिन्छ, संविधान संशोधनको थायी संरचना बनाइदियो, उसले काम गरिरहन्छ।
यो घोषणा हुने होइन नि त। जुन दिन जनता सन्तुष्ट खुसी हुन्छन्, अनुभूति गर्न पाउँछन्, यो देशको साँच्चीकै म चाहिँ सत्ता,
होइन, जनता यस्तो छ, जनता पनि जिम्मेवार हुनै पर्यो, जनताले पनि आफ्ना सही प्रतिनिधि छान्नै पर्यो। चुनाव आएको बेला चाहिँ नाता हेर्नु भएन, भूगोल हेर्नु भएन, जात हेर्नु भएन, धर्म हेर्नु भएन, समुदाय हेर्नु भएन, पूर्व हेर्नु भएन, तराई हेर्नु भएन, हिमाल हेर्नु भएन, को राइट तपाईँ र म दुईजना लड्यौँ भने नै नै सुन्नु न,
जनतालाई किन तपाईँलाई दोष दिनुहुन्छ? तपाईँहरूले आफ्नै परिवारका सदस्यलाई विभिन्न ठाउँमा व्यवस्थापन गर्ने, विभिन्न मान्छेलाई चाहिँ मन्त्री बनाउने, व्यवसायीलाई पनि मन्त्री बनाउने, कलाकार पत्रकारलाई पनि आफ्नो पार्टीभित्र चाहिँ राख्ने जो चाहिँ प्रभावशाली हुन्छ, अनि तपाईँहरू चाहिँ फेरि जनतालाई आरोप दिने,
हराइदिनु पऱ्यो नि। नै मैले अहिले हजुरलाई मेरो छोरीलाई टिकट दिएर पठाएँ हुजुरमा, मेरो श्रीमतीलाई पर्सि उम्मेदवार बनाएँ भने त्यो हराइदिनु पऱ्यो नि त।
त्यहाँ हारेपछि तपाईँहरूले चाहिँ राखिहाल्नुहुन्छ नि। यहाँ छ नि त राष्ट्रिय सभा राख्नु भएको छ, अर्को राख्नु भएको छ, विभिन्न ठाउँ राख्नु भएको छ त, राजदूत बनाउनुहुन्छ तपाईँहरूले, संवैधानिक व्यवस्थामा राख्नुहुन्छ तपाईँहरूले, काहीँ न काहीँ तपाईँहरू अटाइदिनुहुन्छ नि उहाँहरूलाई त।
हो त्यो जुन छ त्यसको कुरा उठिरहेको छ सेन्ट्रल कमिटीमा, त्यो सेन्ट्रल कमिटीको कुरा उठिरहेको हो, सेन्ट्रल कमिटीको कुरा उठिरहेको छ, यो गलत भएको छ।
हुँदाहुँदै प्रचण्डले आफ्नै छोरीलाई 6 जना सुरक्षाकर्मी दियो भने त बाहिर आएको समाचार अहिले पो आयो त, तपाईँहरूले दिइराख्नु भएको थियो त।
जो जो नै तपाईँले यो कुरा भित्र उठिरहेछ, अस्ति मैले उठाएको
अब अहिले उठेर के गर्नु? तपाईँहरू सत्तामा भएको तपाईँहरू नउठाउने, नगर्ने, त्यतिखेर तपाईँलाई चाहिँ मोज मस्ती शक्ति हुने, तपाईँहरू पावरमा हुँदाखेरि चुपचाप बस्ने, अहिले शक्ति हुँदा बाहिर चाहिँ तपाईँहरूको संवादै त हो नि,
होइन, उठिरहेछ, नउठे होइन, होइन नउठे होइन, उठेकै छ, कुरा नउठेको होइन,
साथ दिइराख्नु भयो नि तपाईँहरूले।
साथ नदिएको नसकेको हो कुरा भनौँ न क्लियर। हामीले लडेकै हो, हामी यो नगरौँ, यो व्यथिति भयो। एउटा मान्छे
व्यथिति माथि मात्रै होइन, तपाईँहरूको तल्लो लेभलसम्म, विद्यार्थी नेतासम्म सबैसम्म यो बदमासी छ।
तलदेखि माथिसम्म एउटै मान्छे दुईचोटि तीनचोटि समानुपातिक आउने, एउटा मान्छे प्रतिनिधि सभामा हारेपछि राष्ट्रिय सभामा आउने, एउटा मान्छे पहाडमा हारेपछि तराईमा आउने, एउटा मान्छे तराईमा हारेपछि काठमाडौँमा आउने, यो सब धन्दा बन्द गर्नुहोस् भनेर हामी भनेकै हो।
माथि मात्र होइन, तपाईँका नेताहरूले, तपाईँको नेताहरूले पनि
र अब एउटा कुरा भनिदिन्छु म तपाईँलाई, आउने चोटि म आज खुलेर भनिदिन्छु यहाँ क्लियरसँग, काङ्ग्रेसले, मेरो अरू पार्टीलाई पनि अनुरोध छ, कोही पनि मान्छे दोहोरिएर राष्ट्रिय सभामा आउनेवाला छैनन्, समानुपातिकमा आउनेवाला छैनन् र कोही परिवारको सदस्य भएका कारणले यो क्लियर हो, यो
आजदेखि अर्को पाटो पनि जोडौँ, तपाईँहरूको चाहिँ विद्यार्थी नेताहरूको चाहिँ ताल हेरौँ, कलेज कब्जा गर्ने, प्राध्यापक कुट्ने, दादागिरी गर्ने, डनगिरी गर्ने, त्यहाँ पढाइ हुँदैन।
थुन्नुपर्छ, तिनलाई थुन्नुपर्छ, तिनलाई थुन्नुपर्छ, तिनलाई थुन्नुपर्छ।
त्यो माथि मात्र होइन, तल पनि त्यस्तै तपाईँहरूको हुनुहुन्छ। तपाईँहरूले बनाएको सञ्जाल हो नि त्यो त। कसले थुन्ने अब,
र तपाईँलाई म अर्को भनिदिन्छु, यहाँ रिजल्ट आएर भन्नुहुन्छ नि, यो यत्रो विद्यार्थी छन्, तपाईँ 100 जना विद्यार्थी रेस्ट्रिकेट गर्नुहुन्न सालभरिमा, यत्र शिक्षक छन्, तपाईँ 200 शिक्षकलाई चाहिँ तपाईँ स्पष्टीकरण काट्नुहुन्न।
कसरी गर्ने त भने त्यहाँ त प्राध्यापक तपाईँहरूले कुट्नुहुन्छ, विद्यार्थी नेताले कुट्छ त्यहाँ त।
सुन्नु न, त्यो त नै त्यो विधि विधान बनाएर गर्नु पर्यो, त्यसलाई नियमित रूपमा।
यहाँ विधान चल्छ, पार्टी चल्छ, यहाँ देश चल्छ, देशमा चाहिँ नेताहरूको चाहिँ चल्छ, शक्ति चल्छ, कहाँ विधान चल्छ?
त्यही भएर त गलत भयो त, त्यही भएर त जेनजी आन्दोलन आयो त। त्यस कारण यो जेनजी आन्दोलनलाई सम्बोधन गर्नु पर्यो, यसलाई बुझ्नु पर्यो र गर्नुपर्छ।
गर्नु सक्नुभयो नि तपाईँहरूले। अहिले पनि त्यो संवाद त छैन।
र तपाईँको कमसेकम 100 मान्छे टिचर चाहिँ निलम्बनमा परे, निष्कासित भए, 200 कर्मचारी निष्कासित भए, 100 जना विद्यार्थी अनुशासन कारबाहीमा परे, रेस्ट्रिकेट भए भन्नुभयो भने पो शिक्षा अर्डरमा आउँछ।
त्यही त एक वर्ष दुई वर्षमा कस्ता खालको घटना तपाईँहरू सरकारमा हुँदाखेरि के भयो भने यसले यति सहकारी पैसा खाएको रहेछ भने नेताको नाम आउने, यति भ्रष्टाचार गरेको छ भने नेताको नाम आउने, बाहिर सेटिङ बढाउनु रहेछ भने नेताको नाम आउने, कलेजमा चाहिँ कसले पिट्यो भन्दाखेरि विद्यार्थीले पिट्यो त्यो कसको भने काङ्ग्रेसको भनेर आउने या एमालेको भनेर आउने, यस्ता घटना बाहेक तपाईँ भने साँच्चीकै सुशासनको पाटोमा काम गरेका, राम्रो काम गरेका देखे त भन्नु खोजेका इन्टर।
हेरिरहेको छौँ त। अनि सहकारीको त अब हस्ताक्षरै बुझाउनुहुन्छ हाम्रो मान्छेहरू, अनि अब सहकारीमा मुद्दा लाग्छ नै, सहकारीमा मुद्दा लाग्छ, हामीहरू पनि त्यही गर्छौँ।
लुटेपछि त के गर्ने? नलुट्नुभन्दा पहिले तपाईँहरूले चाहिँ बचाउ हो जनतालाई।
यहाँ हाम्रो ठुल्ठुला मान्छेहरू, ठुल्ठुला पदमा प्रोफेसर डाक्टर भएका मान्छे गएर चाहिँ साइन गर्छौँ र के भन्छौँ भन्दा सहकारी मुद्दा चाहिँ का मान्छेलाई छोड्नुपर्छ, सरकारले अन्याय गर्यो।
तपाईँहरूको उपसभापतिसम्म यो आरोप छन्, के कुरा गर्नुहुन्छ तपाईँहरू?
अब त्यो त्यस कारण हामीले एक ठाउँ मात्रै गल्ती भएको छैन, गल्ती तपाईँले मात्रै गर्नुभएको छैन, गल्ती मैले मात्रै गरेको छैन, गल्ती धेरै ठाउँ भएका छन्। सबैले म बनौँ र यो देश सबैको हाम्रो हो, यसलाई अगाडि लिएर जाऊँ। र मैले अघि प्रस्ताव गरेँ यसलाई शान्ति क्षेत्र बनाऊँ, जे जति हाम्रा समस्याहरू छन् राउन्ड टेबल बसौँ, समाधान गरौँ। निर्वाचनमा जाँदैछौँ मुलुक, त्यो निर्वाचन कसरी सम्पन्न गर्न सकिन्छ, सरकारवाला पक्षहरू, इन्टेलेक्चुअलहरू, त्यो विधाका ज्ञाताहरू, विज्ञहरू सँगै बसेर त्यसलाई एउटा बनाउनु पर्यो,
अब जोड्नु त्यसो निर्वाचनको कुरा गरौँ।
होइन? यस
काङ्ग्रेस निर्वाचन पूर्ण रूपमा तयारी अवस्थामा हो कि संसद पनि कहीँनिर स्थापित होला भन्ने आशामा हुन्छ तपाईँहरू? यो एउटा पाटो हो। निर्वाचन सबै थोक हो भने जस्तो अहिले रटान भइरहेछ। यत्रो चाहिँ नि मृत्युवरण, विध्वंस, फेरि निर्वाचन गरेर त्यही पार्टी त्यही अनुहार, एक दुईवटा पार्टी थपिएला, विगतमा पनि थपिया। जबसम्म सुशासनको पाटोमा हामी प्रतिबद्ध हुँदैनौँ, व्यवहार त हामी चाहिँ पारदर्शी बन्न सक्दैनौँ। जतिचोटि निर्वाचन गरेर यो घातक मात्र बन्न सक्छ, फाइदाजनक त देखिन।
होइन, तपाईँले बाटो त हिँड्नै पर्यो नि, कहीँ पुग्नलाई एउटा बाटोमा त टेक्नै पर्यो।
गलत बाटो हिँडेपछि गलत होला नि त भन्नु खोजेँ।
नै कहीँ पुग्नलाई एउटा सही ठाउँमै पुग्न पनि त बाटो त हिँड्नै पर्यो, मै आउनु बाटै आउनु पर्यो नि त। त्यसैले एउटा के हो भने तपाईँले यो संविधानलाई टोटल खारिज गरेर, यो संविधान विस्थापित गरेर अहिले भर्खर सपना देख्नुभयो कुनै कुरा गर्छु भन्नुभयो भने त्यो अर्को दुर्घटना हुन्छ। यो संविधान जो अहिले हामीसँग छ त्यो संविधान पनि चिया पसलमा याक चुरोटको खोलमा लेखिएको होइन।
ल त्यसो भए जवाब दिनु आम जनतालाई, जवाब प्रश्न पारिदिनु होला। यो निर्वाचन गरेपछि साँच्चीकै आन्दोलन हुँदैन, केही पनि हुँदैन, के छ त्यस्तो प्रश्न स्पष्ट के खाका छ?
होइन, काम गर्नु पर्यो, काम गर्नु पर्यो।
हो, यही तपाईँले सोध्दैछु म।
अहिलेलाई के हो भने अहिलेलाई यो संविधान जे जसो भए पनि एउटा दुर्घटना घटना जे भयो त्यसबाट निक्लिएर यही संविधान अन्तर्गत यो सरकार बनेको छ।
भारतमा एउटै संविधान छ भनेदेखि अरू देशमा कुनै देशमा एउटै संविधान छ। हामीले त कति संविधान बनायौँ त?
त्यो बारेमा रिसर्च गर्नु जरुरी छ। हाम्रो चाहिँ हाम्रा 8-10 वर्षमा
संविधान बनाएर व्यवस्था फेरेर नेता फेरेर केही पनि हुँदैन, चरित्र फेरिनुपर्छ।
नै 10-10 वर्षमा 7 सालको रिभोल्युसन भयो, 17 सालमा महेन्द्रले बीपीलाई थुनिदिनु भयो निर्वाचित सरकारलाई। के जरुरी थियो?
त्यस पछाडि फेरि अब त्यसपछि पञ्चायत निरङ्कुश व्यवस्था आयो, फेरि आन्दोलनहरू भए, 27 सालमा नेविसङ्घ आयो, 36 सालमा जनसङ्घ आयो, 46-48मा आएर चाहिँ तपाईँको चाहिँ फेरि बहुदल आयो। भन्दाखेरि 8-10 वर्ष 10-15 वर्षको बिचमा यो किन भइराखेको छ, यसको बारेमा रिसर्च गर्नु, अनुसन्धान गर्नु जरुरी छ। हामी त्यो बारेमा सोचिरहेका छौँ के भइरहेछ त, हामीले नेपाली समाजलाई कसरी बुझिरहेका छौँ र यहाँको परिवर्तनको चाहनालाई कहाँनिर सम्बोधन गर्न सकिरहेका छैनौँ। जस्तै एउटा सम्बोधन नभएको यो जेनजी आन्दोलनको एउटा कारण मध्येमा के हो भने डेमोक्रेसीमा के हो भने वैकल्पिक सरकारको सम्भावना बहुत सजिलो र शक्तिशाली हुन्छ। सजिलोसँग सत्ता हस्तान्तरण र सत्ता परिवर्तनको सम्भावना भएको व्यवस्था चाहिँ डेमोक्रेसी हो। अब यहाँ के भयो भने दुईटा ठुला पार्टी बने को सरकार बने, दुईटा ठुला पार्टीको सरकार बनेपछि सहज सरकार हस्तान्तरणको सम्भावना बहुत कम भयो। अब के गर्ने भन्दाखेरि अनि यो जसले योजना बनाउनु पर्ने हो, जो जो डिसएग्री फोर्सहरू हो उनीहरूले त्यो सही ढङ्गले पार्लियामेन्टबाट गणित पुर्याएर सत्ता परिवर्तन गर्ने वा निर्वाचनबाट मान्छेलाई पार्टीलाई विस्थापित गर्ने अब आफ्नो पार्टी ल्याउने भन्दा नि अब के गर्ने भन्दाखेरि यसलाई ढालौँ भन्नेतिर पनि एउटा बन्यो होला। त्यस कारण यो के हो भने हामीले सहज निकास नदिन सकेकोले पनि हो। त्यसैले हाम्रो कहाँ कहाँ कमजोरी भयो यसलाई अनुसन्धान गर्नु, अध्ययन गर्नु र राजनीतिक पार्टीहरूले पनि, यहाँको इन्टलेक्चुअलहरूले पनि, तपाईँ जस्तो यो सिभिल सोसाइटी मिडियाहरूले पनि यो बारेमा अध्ययन गरिदिनु पनि जरुरी भयो कि हामी पनि गर्छौँ।
अब त्यसो तपाईँहरूको यात्रा चाहिँ संसद पुनर्स्थापना हो कि निर्वाचन हो?
संसद पुनर्स्थापना यो मुलुकमा भइसकेकै हो, पटक पटक भएकै छ र संसद पुनर्स्थापनाका लागि त्यहाँ सर्वोच्च अदालतमा मुद्दा परेकै छ, सुधार चलिरहेछ।
सुनवाई चलिरहेछ अहिले, बहस चलिरहेछ।
त्यसैले अब अदालतको क्षेत्राधिकारमा मैले हस्तक्षेप गरेर अहिले यसो हुन्छ उसो हुन्छ भन्नु राम्रो पनि हुँदैन।
अनि एमाले प्रश्नमा बोलेको छ संसद पुनर्स्थापना गर्नुपर्छ, किनकि अहिलेको सरकार चाहिँ अन्तरिम सरकार चाहिँ यो संवैधानिक हिसाबले चाहिँ उपयुक्त होइन, संविधानले मानेको छैन यो सरकारले भनेको। तपाईँहरूले चाहिँ यो सरकारले संविधान मानेको मान्नुहुन्छ तपाईँहरू?
अनि उहाँहरू जस्तै जुन संसद विघटन भयो त्यो संसदका माननीय सदस्यहरू ओलीज्यू लगायत मेरो हक अधिकार यहाँनिर हनन भयो भनेर निवेदन पनि दिए भए हुन्थ्यो नि, त्यो पनि दिनुभएको छैन।
त्यो तपाईँहरू अघि संविधानको कुरा गर्नुभयो नि त, संविधान तह चाहिँ निर्वाचन हुँदैछ,
यसलाई संविधान त मान्नुपर्छ, एउटा विशिष्ट परिस्थिति हो।
जुन सरकार अवैधानिक भने तपाईँहरू व्याख्या गर्नुहुन्छ, वैधानिक कसरी भयो त?
अवैधानिक भनेको छैनौँ, होइन, वैधानिक भनेर एकदम फुलमाला लिएर पनि गएको छैनौँ हामी।
त्यो कसरी भयो भन्नु बताउनु त्यसो भए आम जनतालाई।
नै सुन्नु, वैधानिक भनेर फुलमाला लिएर पनि एकदम तपाईँ एकदम महान भनेर पनि गएको छैनौँ हामी। र यो सम्पूर्ण अवैधानिक, योसँग बोलचालै हुँदैन, हाम्रो पानी बराबर छ, यसले गरेका कुनै पनि काम कारबाहीमा हामी सरिक छैनौँ, हामी यसलाई बहिष्कार गर्छौँ, यो सरकारै होइन भन्ने अवस्था पनि होइन।
यो संविधानले यो सरकारलाई चिन्छ, त्यसो स्पष्ट रूपमा चिन्छ, कुन कुन धाराबाट?
चिन्छ, यो संविधानले पनि चिन्छ। यो धारा चाहिँ हेर्नुहोस् यस्तो छ, राजा जाँदाखेरि कुनै धाराले गएको थिएन।
त्यो त संविधानै रहेन त त्यसपछि त, त्यो त अर्को पाटो छ।
त्यसैले यो के हो भने यो घटनाहरू कहिलेकाहीँ यति शक्तिशाली भइदिन्छन्, कहिलेकाहीँ चाहिँ भने त्यो पनि कानुनमै, संविधानमै, कानुनमै व्यवस्था छ।
तपाईँहरू भन्दै हुनुहुन्छ संविधानभन्दा बाहिर लिएर यही संविधान जोगाउँ, त्यहीबाट जोगाइदिउँ भन्दै हुनुहुन्छ, संविधान छ भन्नुहुन्छ।
नै संविधान विकासको सिद्धान्तका आधारमा एउटा सिद्धान्त त्यहाँ यो पनि छ कि तपाईँको आवश्यकताको
सङ्कटकालको बेला भन्छ, सङ्कटकाल देशमा छैन।
सिद्धान्त भन्छ। सङ्कटकालै भयो त, सर्वोच्च जलिरहेछ, पार्लियामेन्ट जलिरहेछ, सिंहदरबार जलिरहेछ, प्रधानमन्त्रीजी को भागाभाग छ, मन्त्रीजीहरू हेलिकप्टरबाट चाहिँ सुरक्षित अवतरण गर्दैछन्। सङ्कट त्यो भने के हुन्छ? सङ्कट
सङ्कटकाल भनेको सामान्यतया कर्फ्यू लाग्नु, सङ्कट एकदम जटिल अवस्थामा चाहिँ नि
कर्फ्यू नै लाउन सकेन नि गभर्मेन्टले, होइन?
अहिले छ त त्यस्तो।
त्यतिखेर त्यो कारण सुशीलाको गभर्मेन्ट आयो, कर्फ्यू नै लाउन सकेन, लगाएको कर्फ्यू लागेन भनेपछि के लगाउनु भएको? त्यसैले हामीले यो पनि ख्याल गर्नुपर्छ, जनता मार्नुपर्छ, एकदम भुटुटुटु भुट्नु पर्थ्यो, तिन बिहान स्क्वायर जस्तो डोजर चलाउनु पर्थ्यो भने पनि होइन। तर के हो भने सुरक्षा संयन्त्रको बारेमा पनि रिथिङ्क गर्नु जरुरी भयो नि। हाम्रो राज्यमा र आन्दोलन थियो, विद्रोह थियो, विद्यार्थीहरू, युवाहरू, अरू नागरिक पनि राज्य सत्तासँग हामीसँग असन्तुष्ट थिए, आएकै हुन्थे, त्यसलाई सम्मान गर्ने एक ठाउँमा छ। तर आगो हाल्न जो गए, सिंहदरबारभित्र कतिजना मान्छे छिरेको थिए आगो हाल्न, कोर्टमा कतिजना मान्छे आगो हाल्न पुगेका थिए, त्यसलाई रोक्न त सकिन्थ्यो नि। अच्छा सकिएन नै नै सकिएन, सुन्नु न, नै सकिएन छ भने
अब त्यसो भए तपाईँ प्रश्नको जवाब दिनु होला है। त्यसो भए म जसै तपाईँले सेनालाई आरोप लाउनु भयो नि,
नै नै आरोप लाग्छ छैन, सकिएन छ भने किन सकिएन त्यो त समीक्षाको विषय हो नि त।
सेनाको बारेमा तपाईँले प्रश्न उठाउँदै गर्दाखेरि जो यो देशको प्रमुख भन्ने चाहिँ आफूलाई व्याख्या गर्नुहुन्छ, सेनाको परमाधिपति भन्नुहुन्छ, उहाँको 4 दिनसम्म एक शब्द बाहिर आएको छैन, उहाँ कसरी यो देशको, अनि उहाँलाई चाहिँ सङ्कटमा उहाँ भागेर जाने, देश आगोमा बलिराख्ने, उहाँ एक शब्द नबोल्ने, उहाँ कसरी प्रधान यो देशको चाहिँ नि परमाधिपति कसरी हुनुभयो त? त्यसो भए कसरी बन्नुभयो त उहाँ
परमाधिपति भनेको नै, परमाधिपति भनेको चाहिँ अघि महाभारतको कुरा भएको थियो।
राष्ट्रपति? उहाँ राष्ट्रपति कसरी यो देशको अभिभावक भयो त?
नै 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 सुन्नु, उहाँ चाहिँ सुन्नु न,
अभिभावक भने त के हुन्छ भने बरु आफू जलेर भए पनि देश जोगाउने हो नि त राष्ट्रपतिको काम भने त।
नै नै सुन्नु न, तपाईँको परमाधिपति भनेको चाहिँ अघि महाभारतको कुरा भयो, एकदम कृष्ण जस्तो सुदर्शन चक्र आफै भएको, भीमसेन जस्तो गदा भएको, अर्जुन जस्तो चाहिँ दिव्यास्त्र भएको त होइन। उहाँको संयन्त्र दिव्यास्त्र के भनेको त के हो भन्दा, उहाँको सबै चिज भनेको त के हो भन्दा त्यही सेना हो, त्यही गुप्तचर हो, यही ब्युरोक्रेसी हो, यिनै पार्टी सिस्टम हुन्, यही मिडिया हो, यो सबै मिल्दाखेरि न
उहाँको संवाद त आउनु पर्थ्यो नि। उहाँहरूले त्यतिसम्म भने मैले सेनालाई आदेश दिइसकेँ सुरक्षा गर भनेर दिइसकेँ भने उहाँले एक शब्द बोल्नु भएको छ त्यो सङ्कटको बेला? काहीँ सुन्नुभयो तपाईँले? उहाँ आफै भागेर सेनाको ब्यारेक पुग्नु भनेर समाचार बाहिर आयो, त्यो नि हुन्छ?
होइन नै नै त्यही त तपाईँले भेट्नुभयो त्यहाँ कुनै मिडियाले भेट्यो 23 24मा उहाँलाई भेटेन नि त, 25मा भेट्यो उहाँलाई भेटेन नि, अनि भेटेन भनेपछि उहाँ कुन परिवेशमा परिस्थितिमा हुनुहुन्थ्यो त?
पत्रकारले थोरै अहिले पनि चाहिँ तपाईँले भन्छ त्यो परिवेश छ र त्यसपछि बताउनु भयो म यो परिवेशमा भन्नुभएको छ उहाँले, किन भन्नु भएन?
अनि अब त्यो म सोध्नु पऱ्यो उहाँलाई, त्यसैले सोध्नु पऱ्यो।
अहिले हामीले सोधिराख्नुपर्छ परमाधिपतिलाई, राष्ट्रपतिलाई सोध्नुपर्छ।
र हामीले के बुझ्नु पऱ्यो भने यदि त्यति प्रतिकूल अवस्था थियो भने त्यो अवस्था मुलुकमा कसरी आएर फेरि दोहोरिँदैन भन्ने कुराको प्रत्याभूति हामीले कसरी गराउने,
उहाँले किन भन्नु भएन त्यो? अहिले त छैन त्यस्तो अवस्था। उहाँलाई त्यसो भए कसले चाहिँ उहाँलाई चाहिँ लगेर पक्राउ गरेर राख्नु भएको रहेछ, कसले चाहिँ उहाँलाई चाहिँ बोल्न दिएन, किन भन्नु भएन त्यसो भए?
त्यो हेर्नु जरुरी छ। त्यो हेर्नु जरुरी छ। हेर्नुहोस्, घटनाहरूलाई
उहाँलाई छुट छ अब? राष्ट्रपतिलाई छुट छ?
छोप्नुहुन्न। रोयल मेसेकर भयो, त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो सान मान सबै कुरा क्षति भयो, देशमा पनि क्षति भयो, हामीले त्यसको पोस्टमार्टम पनि गरेनौँ।
त्यसपछि सेनाको कुरा होला, त्यसपछि प्रहरी कुरा होला, अरू कुरा होला, पहिला राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री के गरेर बसिराख्नु भएको थियो?
त्यसको पोस्टमार्टम पनि गरेनौँ हामीले। सुन्नुहोस्, रोयल मेसेकरको पोस्टमार्टम पनि गरेनौँ, जो आजको विधिशास्त्रमा चाहिँ अपरिहार्य कुरा हो। आजको युगमा त्यो कुरालाई संसारले राम्रो मान्दैन भनेपछि त्यो गलत भयो नि त। त्यसैले यो गल्ती फेरि गर्नु हुँदैन कि यो 24, 23 र 24 को के के भएको हो, त्यहाँ को को परिचालित हुन्, राष्ट्रियको हुन्, अन्तर्राष्ट्रियको हुन्, हाम्रा के हुन्, प्रधानमन्त्रीका कमजोरी कति हुन्, प्रधान सेनापतिका कति हुन्, राष्ट्रपतिका कति हुन्, मिडियाका कति हुन्, हाम्रा कति हुन्, त्यो सबै कुराको हिसाब हुनु जरुरी छ। तपाईँलाई फर्स्ट वर्ल्ड र सेकेन्ड वर्ल्ड वारमा को मुख्य कारण मध्येमा एउटा महत्त्वपूर्ण कारण के मानिन्छ भने मिडिया र त्यतिखेरका विद्वानहरू, इन्टेलेक्चुअलहरू। यति धेरै उनले बोले कि यो वार भनेको अपरिहार्य हो, यो विश्व शान्तिका लागि वारभन्दा अर्को विकल्पै छैन भन्ने
अहिले पनि संसारमा यसको प्रमुख चाहिँ कारण हुनसक्छ।
हो। त्यसैले के छ भने
किन हुनसक्छ भने हाम्रो संवादले यदि जनताले सुख पाउँदैन भने, अब म चाहिँ यो संवादमा नर्सहरूले राम्रो पारिश्रमिक पाएका छैन म बोल्दिनँ संवादमा, यो संवाद त मैले जनतामाथि पुर्याइरहेको छु, पक्कै पनि जनता भड्केका छन्, यो संवादले सन्तोष हुने कुरै छैन।
जस्तै कतिपय कुरा तपाईँले बोलिदिँदाखेरि समस्या हुन्छ। एउटा होटेलको बारेमा बोलिदिनु भयो एउटा मिडियामा, एक मान्छेले, एउटा मिडियाकर्मीले, फलानु होटेलमा फलानुको लगानी छ, त्यो नप्रमाणित भयो, नप्रमाणित हो, अब त्यो होटेललाई त्यही नाममा हालिदियो आगो,
त्यो त ल्याउने राज्यको काम हो नि त, प्रमाण बाहिर त।
होइन। त्यसैले के छ,
प्रश्न उठ्यो तपाईँहरू राज्य ल्याउनु भयो त बाहिर ल्याउनु भएन नि तपाईँहरूले।
त्यसो पनि गरिदिनु भएन। र मेरो मिडियालाई आज अनुरोध छ, तपाईँ मार्फत सबैलाई मेरो अनुरोध छ कि भएन त धेरै भएन, कि भएन भएन धेरै भएन, त्यसो नभनेर अब के हुनुपर्छ भनेर जाउँ। अब यो भएन भन्दा पनि अब यसो गरौँ अब भनेर अलिकति पोजिटिभ वेमा के लानु पऱ्यो भने, सोसाइटीमा के पस्किनु भएन भने अब यो फेलियर स्टेट हो, यो समाप्त भयो, अब यो उठ्नै सक्दैन, नेपाल भनेको, नेपाली जाति भनेको अगाडि हिँड्नै सक्दैनन्, यी भाटभटेनी चोरै हुन्, यी आगजनी नै गर्ने हुन्। आज भिसा सबैले रोकिसके, आज उनीहरू पनि आउँदैछैनन् हामी कहाँ, हामीलाई पनि भिसा रोकिसके। त्यसैले यो आतङ्कवादीको देश हो, यो एकदम फिडल कास्ट्रोवाला, नर्थ कोरियावाला कम्युनिस्टहरूको देश हो भन्ने टाइपको जुन बाहिर गइरहेछ, योबाट देशलाई निकाल्नै पर्यो, हिंसाबाट निकाल्नु पर्यो, अशान्तिबाट निकाल्नु पर्यो, विध्वंसबाट निकाल्नु पर्यो। र तपाईँले अघि भने जस्तो सामाजिक न्यायसहितको आर्थिक उन्नति, आर्थिक विकासका अब के के सम्भावना छन् त्यसमा सबै पार्टीहरू गोल सम्मेलन गरेर, गोलमेज सम्मेलन गरेर, विभिन्न निकायहरू एक ठाउँमा बसेर यो ब्युरोक्रेसीलाई हायर एन्ड फायरमा लाने हो कि यस्तो ब्युरोक्रेसी पालेर के गर्ने, होल बजेट सबै कर्मचारीलाई तलब खुवाउनमा खर्च हुने, त्यस पछाडि त्यो कर्मचारी आफै भोको हुने, नगाउने।
हस्, मैले टुङ्गेँ।
त्यसैले के छ भने हामी यो सबै कुरालाई जोडेर एउटा राष्ट्रिय भावका साथ, सकारात्मक सोच र विचारका साथ सबै जोडेर हाम्रै देश हो, हामीले नै बनाउने हो भन्ने अनुभूतिका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुभव छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ, बिदा हुन्छ, नमस्कार।
धन्यवाद। जय नेपाल।
हस् दर्शकवृन्द, आजको संवादमा काङ्ग्रेसको महाधिवेशनको बारेमा संवाद गऱ्यौँ, देशको अवस्थाको बारेमा पनि संवाद गऱ्यौँ। आजका त्यो भने जस्तै पार्टीका पनि कुरा छोडेर देशको निकासमा चाहिँ सबै एउटै टेबलमा बसेर देशको निकास खोज्ने बेला हो यो। अब देशलाई निकास दिनुपर्छ, देशलाई निकास पाटोमा के के गर्नुपर्छ त, कहाँ कहाँ हामीले त्याग्नुपर्छ त, के के कुरामा समझदारी गर्नुपर्छ भन्ने पाटोमा चाहिँ नि सबै पार्टीले राजनीतिक घटनाक्रमलाई बुझेर काम गर्नुपर्ने बेला आएको छ। त्यसरी काङ्ग्रेस पनि यो पाटोमा केन्द्रित होस् भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।